बहिनी हराएको अवस्थामा छौँ। हाम्रो हुलिया यस्तो छ अब।
अब कति टाढा छ।
होइन, दुःख गरेर आयौँ, तर ठाउँ चाहिँ राम्रो छ। हेलो साथीहरू, सेवा सेवारो, नमस्कार सबैजनामा। Welcome छ मेरो अबको नयाँ भ्लगमा तपाईँहरूलाई सबैजनालाई है। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु, धेरै धेरै सन्चै, किनभने हामी दुईजना भेट भएको छ नि त, उषा नाना र मेरो। अनि हामी भेट भएपछि बिरामी भए पनि फेरि सन्चो हुने मान्छे क्या, दुरुस्तै त्यस्तो हो होइन। हाम्रो पहिल्यैदेखिको दोस्ती, यो दोस्तीमा एकजना दोस्ती चाहिँ छुटेको छ, मन्दिरा भन्ने।
त्यसो हामी कुनै दिन ल्याउँछौँ भ्लगमा।
हामी तिनजनाको एकदम दोस्ती थियो। अब के गर्नु, कोही कता कोही कता भएपछि यस्तो रहेछ होइन साथीहरू। अब हामी चाहिँ बाहिर जान लागेको छौँ डुल्नलाई। सर हुनुहुन्छ एकजना, त्यही भएर सरसँग यसो भेटघाट हुन्छ, रमाइलो हुन्छ भनेर हामी चाहिँ बाहिर जान लागेको छौँ दुईजना दिदीबहिनी होइन।
मैले चाहिँ आइब्रो बनाइसकेँ, अब तेरो टर्न ल।
बनाउँ न, अब के छ त, आइब्रो बनाउने, कोर्ने, मस्कारा लाउने, राम्रै हुने, अनि त्यसपछि जाने हामी।
मस्कारा पनि लाउनु पर्ला।
अहिलेको हालत चाहिँ हाम्रो यस्तो छ, अहिले चाहिँ हामी यस्तो राम्री हुन्छौँ होइन। तपाईँहरूलाई के थाहा यस्तो कुराहरू।
हे साथीहरू, आज चाहिँ हाम्रो यो ड्रेस हुँदैछ है, कस्तो देखिन्छ है। अनि यहाँ चाहिँ हामीले ट्याग पनि खोलेको छैन क्या, अस्ति मैले किनिरहेको थिएँ। अनि हामी दुईजनाको ट्याक्कै सेम सेम डिजाइन के, यस्तो अफ सोल्डरवाला, अफ सोल्डरवाला हो।
खुसी भएको अरे क्या, खुसी भएको।
अनि कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउँछु ल।
हेलो साथीहरू, फाइनल्ली हेर्नु न हामी हाम्रो लुक्स, अहिलेको लुक्स अनि अहिलेको लुक्स। अब हामी एकदम रेडी भएर नयाँ नयाँ लुगाहरू लाएर रेडी भएर दुईजना जान लागेको छौँ डुल्नलाई होइन। अब अरू अरू भिडियो चाहिँ उता उता बनाउँछौँ होइन। अहिले चाहिँ अब हामी निस्किन लागेको। चुज गरेको गरेछ अघिदेखि ब्यागभरि।
होइन, यही सेतै लैजानु पर्यो।
हाम्रो त यस्तै हो कि कतै हिँड्नु पऱ्यो भने नि यो छोरी मान्छेको धेरै यस्तै हुन्छ, यस्तै।
कुन लैजानु है, कुन बोक्नु भन्न, अहिलेको यो राम्रो रहेछ ब्याग।
ब्याग है कि वाइट ठिक छ क्या। हामी चाहिँ के भएको अँ रेली हो क्या, वाइट बोक्नु न।
रेली हो यो बोकौँ कि त्यो बोकौँ? भर्खरै म ट्राई गर्छु, अलिक उता जाँदा यस्तो।
हामी चाहिँ के भएको हौ, कति कति धेरै घरि ब्याग म्याचिङ, घरि यता कुण्डल म्याचिङ, यता झुम्का म्याचिङ, खै के के म्याचिङ म्याचिङ गर्दा गर्दै यस्तो हुन्छ क्या छोरी मान्छेको चाहिँ। धेरै हुने भनेको यही हो, नक्कल पारो नक्कल पारो खालि। साथीहरू अब चाहिँ हामी जान लागेको हो। फाइनल्ली सक्यो मेकअप सेकअपहरू, यो लाउने चिजहरू, के के चिजहरू, चार्जर पनि लानु पऱ्यो क्या, मोबाइल स्विच अफ हुन्छ होला भनेर चार्जर पनि बोकेको छु। प्रि प्लान त हुनु पऱ्यो, त्यही भएर नाना चाहिँ अघि गइसक्नु भएको छ, यहाँनिर स्कुटी झिक्नु हुँदैछ, म चाहिँ अहिले निस्किँदैछु होइन। अब हामी जान्छौँ डुल्नु। हेर्नु अघि कुदिहाल्छ त घुम्नु भनेपछि त अगाडि निस्किन्छ नि त हामी।
मेरो मोबाइल तेरो ब्यागभित्र राख त।
We are ready to go.
Hey guys, अब चाहिँ हामी उयो त्यो गेट लगाएर आइज पहिले।
हामीलाई इङ्ग्लिस पनि पो आउँछ त हौ। अब चाहिँ साथीहरू हामीहरू जानुपर्ने हुन्छ। अब गयौँ। आया दिदी बहिनी यत्तेरिका।
भयो,
जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
हामी हिँडिसक्यौँ है। अब चाहिँ फाइनल्ली चस्मा लाउनु पऱ्यो। हिरोनी जस्तो देखेको छ कि के हो हामीलाई, सबैले हेर्छ त बाटोतिर साथीहरू।
हाई, हेर्नु परेन त आज हामीले त अझै।
मान्छे नै छैन,
ला तैँले ज्याकेटहरू नलाएको, काले न काले होला चाहिँ, म त बिर्सेँ।
मान्छेहरू नै छैन, के को हेर्नु हौ, त्यत्तिकै भनिदिएको नि यसो कसैले पत्याइहाल्छ कि भनेर
को बाटो
हामी उता ललितपुर जाँदैछौँ। कहाँ हो भने यो सातो बाटो होइन?
यो कोटेश्वर हो। अब यता अब गएपछि सातो बाटो आउँछ।
कोटेश्वर नै हो र यो? कोटेश्वरै हो अरे साथीहरू, मलाई चाहिँ थाहा हुँदैन यताको ठाउँहरू।
चोरेको थियो नि।
भनेको थिएँ नि, यति सफा छ यता चाहिँ, यति राम्रो छ।
स्कुलको गाडी पनि हेर्न ओइ, स्कुलको गाडी
गाडीहरूको आन्दोलन आमामामा कति धेरै, सबै बोर्डिङ स्कुलको हो। अचम्म छ हौ।
यो त यहाँ।
घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा, नन्ना मोटरसाइकलमा
उता
नजाने घुम्नलाई। यति राम्रो छ हेर्दामा राम्रो, राइनी नै राम्रो भन्छन् सबैले। त्यो कुरा चाहिँ सत्य हो जस्तो लाग्छ, किनभने मैले आफूले आफूलाई हेर्दा यति राम्रो देख्छु बेला बेला होइन, तर मुख धोएपछि चाहिँ कस्तो नराम्रो लाग्छ हौ आफूलाई, के भएको म त त्यही भएर मुखै धुँदिनँ साथीहरू, म कति मुखै धुँदिनँ। मुख नधुँदा पो कस्तो राम्रो देखिन्छ क्या, अरूलाई मुख धुँदा राम्रो देखिन्छ नि, मलाई चाहिँ मुख नधुँदा राम्रो देखिन्छ, त्यही भएर म मुखै धुँदिनँ।
यहाँ पुल बनाइसकेको छ।
यो पुल चाहिँ फेरि माथिबाट पनि छ, यो तलबाट ग्राउन्डबाट पनि। यो के भन्छ तलको पुललाई?
तलको के भन्छ र
यो ग्राउन्ड पुल कि के भन्छ त्यसलाई? त्यही हो, त्यही हो। कति धेरै गाडीहरू हो काठमाडौँमा छ, म त वाक्कै लागिसक्यो साथीहरू, यो गाडीको आवाजहरू सुनेर टाट टाट टिट टिट है, यतै कुदेको छ, यतै खुर्रा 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 गरेको छ, वाक्क लागिसक्यो मलाई चाहिँ अरूभन्दा पनि।
धेरै यस्तो जाम भएको थिएन न, कति जाम हुन्थ्यो।
यो कुदाउनेहरूलाई कस्तो लाग्छ पनि, तर मलाई चाहिँ साह्रै झन्झट लागिसक्यो है।
उछिन्यो भने कति धेरै पुल हेर्न,
वाउ, कस्तो राम्रो फुलहरू
यो बाटो दामी देख्दो रहेछ यार।
यहाँनिर फोटो खिच्दा राम्रो आउँछ होला हौ झरेर।
के गर्नु, गाडी ल्याएर हान्छ होला।
वाउ वाउ वाउ, हाम्रो दिदी बहिनीको वाउ।
आज फुल मस्ती हुँदैछ हामीलाई।
यस,
भरे भनेको 4 बजी बज्दै चल्नु पाइन्छ।
हुरुरु हुरुरु हुरुरु। ए प्लेन उड, प्लेन उड ऊ माथि। अब म
यहाँबाट देखिरह पिलेन रे पिलेन पिलेन।
भिडियोमा देखिरहेको प्लेन उडेको। साथीहरू प्लेनहरू पनि उड्दैछ है यहाँनिर। ए यो काठमाडौँमा अनेक अनेक ठाउँमा हेर्नु न गाडीहरू के को आन्दोलन भइरहेको यहाँ, के को आन्दोलन हो यो? अचम्मै छ, अचम्मै जाम परेर।
अब यताबाट यता भन्ने हाम्रो भाइले
अब हामी ठ्याक्कै अहिले महालक्ष्मी स्थान गोदावरी लगनखेल उता जाने रहेछौँ, यहाँ आइपुग्यौँ।
यता जानुपर्ने रहेछ हामी।
अब हामी यो कताको साइडबाट जाने, कताबाट जाने अरे?
इमाडोल यता हो, इमाडोल यता हो।
खोइ होला नि, माथि नै होला, सोधौँ न मान्छेलाई।
हाम्रो भाइले त्यसै भन्छ।
अब सोध्दै सोध्दै जान्छौँ, थाहा छैन ठ्याक्कै लोकेसन। सोधौँ न हौ, नसोधी कहाँ हिँड्नु हौ, फेरि कहाँ लोकेसन बिना कहाँ पुगिन्छ क्या हामी।
चम्पा सरलाई फोन गरौँ न।
साथीहरू हामी चाहिँ यहाँ लोकेसन थाहा नभएर फोन गर्नुहुँदैछ नानाले। अब के गर्नु, नयाँ ठाउँ, लोकेसन थाहा छैन, अब सोध्ने अनि त्यसपछि जाने हामी।
सर सातो बाटोबाट कता हो? ए लुभु साइड भयो भने हामी त सातो बाटो पुग्यौँ त।
कहाँ पुग्यौँ हौ हामी आज? हरायौँ साथीहरू, हराइसक्यौँ है हामी चाहिँ। अब हराएको अवस्था छ, सातो बाटोको उता जाने हामी त हराइसक्यौँ
लुभु जाने बाटो आउनु।
साथीहरू। हामी त रङ साइड आएछौँ क्या हो, फेरि फर्किनु पर्ने भयो क्या अर्कोपट्टि। के गर्नु र, थाहा नभएपछि यस्तै हुन्छ काठमाडौँमा त, हराइन्छ पो त हराइन्छ। हामी अब हराइसक्यौँ, के गर्नु। यो गाडीहरू पनि कति आउँछ हौ, छ्या, बाटो काट्नु पनि दिँदैन, गाह्रो छ नि हौ हामीलाई। हामी दुई दिदी बहिनी हराएको अवस्थामा छौँ काठमाडौँको सहरमा, गल्लीहरूमा हराएको छौँ।
भाइ के हामी हराएकै हो त?
साथीहरू हेर्नुहोस्, हराएकै हो त हामी।
के हामी हराउने मान्छे हो त?
जति हराए पनि जे भए पनि हामी भिडियो बनाउनु चाहिँ छोड्दिनौँ, त्यति हो, जेसुकै होस्।
या धन्न एउटा स्कुटर छोद्ने स्कुटर छ र सजिलो भएको छ।
जता हराए पनि नभए त हामी के गर्नु, गाह्रो छैन त।
पुगिहाल्छु।
ट्राफिक आउँछ, लाइसेन्स माग्छ, पर्छौ मापसे,
ग्वारको त यतै रहेछ ग्वारको।
तर मापसे चाहिँ पर्दैन ल। बाई the way रैनीहरू, मैले रैनीहरू कहिले मापसे गर्दैन नि।
रोहिणीहरूको चिनमै हुन्छ क्या, चिनमै हुन्छ ऊ।
ओ अलवेज।
यो चस्मा त मैले क्यामेरातिर हेरेकै छुइनँ कि, तर पनि त्यो चस्मा लगाएपछि देखिँदैन होला कता हेरेको छ भनेरै।
अनि कता हौ बाटो यार?
चस्मा लाउनुको फाइदा पनि धेरै पो छ त।
ओ यार तेरी
हेर्नुहोस् साथीहरू, कति बिजोग छ मान्छेहरूको, सबैको जिन्दगी एउटै हुँदैन होइन, कति दुःख गर्नुपर्छ। यो हात र मुख यति जोड्नुलाई, यति गर्नुलाई चाहिँ मान्छेले यति दुःख गर्नुपर्छ है, यति स्ट्रगल गर्नुपर्छ। इङ्ग्लिसमा स्ट्रगल, नेपालीमा दुःख, खै के हो के हो।
सङ्घर्ष हौ नेपालीमा।
ए सङ्घर्षमा त थुक्क मलाई इङ्ग्लिसै आउँदैन क्या, सिकाउने मान्छेहरू छन् त्यही पनि छेउछेउमा।
खोइ पुग्यो, सरलाई फोन गरौँ न। 500 510।
साथीहरू आँखा चाहिएको छ भने भन्नु होला है, यहाँ छ एक डिब्बा आँखाहरू। यो यस्तो आँखाहरू चाहिँ केटाकेटीलाई भुलाउनु मेलो है, आमामा कम्ती मिठो हुँदैन फेरि, के भएको। म त खान्छु अनि बच्चाले झन् के नखाने।
ल हेर्नु त
हामी चाहिँ यहाँनिर अब बाटोभन्दा अलिक धेरै अगाडि नै आइसकेछौँ, अब फेरि फर्किनु पर्ने हुन्छ उतातिर।
भयो है दाइ।
यता धेरै गएछौँ क्या हामी।
टाउको के म स्कुटर पल्टाउँछु।
हामी चाहिँ सरकोमा पुगिसकेको छौँ। अब हामी एकछिन यसो
कता जानु?
कति अँधेरो केही देखिँदैन।
आइज।
अब चाहिँ हामी यहाँ सरलाई भेट्ने अनि त्यसपछि जाने लुट्नु सरहरूसँग सबजना हिँड्ने हो। हेर्नुहोस्, अब चाहिँ हामी यहाँबाट निस्केर हिँडिसकेको छौँ। कहाँ हो अरे जाने खासमा? लाकुरी भन्ज्याङतिर, लाकुरी भन्ज्याङ रिसोर्ट जाने भनेर सरको रुमबाट निस्किँदैछौँ है साथीहरू हामी।
वाटरप्रुफले त मेरो त ड्राई छ है।
मेरो पनि ड्राई छ क्या, लास्टै ड्राई।
के ड्राई छ? ओठहरू सबै।
अब चाहिँ हामी यहाँबाट जान्छौँ। सर हुनुहुन्छ यतापट्टि हाम्रो सर।
सर नभन्नु न।
ए धेरै पछिको भेट हो हाम्रो फेरि हामी सबैजनाको। ल कस्तो दामी ठाउँ रहेछ साथीहरू। हामी जाँदैछौँ लाकुरी भन्ज्याङतर्फ। बाटो चाहिँ यस्तो छ,
म त अहिले माकुरी भन्ज्याङको भन्नु।
लाकुरी भन्ज्याङ। हाम्रो हुलिया यस्तो छ। अब लाकुरी भन्ज्याङ हिँडेको होइन, जाउँ न त लु। हजुर जाउँ जाउँ। रात परिसक्यो, रात परिसक्यो, कहिले पुगेर आउने हो हामी? बाटो त हो,
मास्कै लाउनु पर्दैन यहाँ, यस्तो क्लिन छ मौसमै।
त्यही त हो।
मास्क सास्क नलाउने अब।
बेपत्तामा अघि हामी कस्तो हुलिया भएर हिँडेको, के धुवा धुलोहरू बाटो होला, यस्तो खत्तम बाटो होला भनेर लाउनै नपर्ने।
तर त्यस्तो छैन रहेछ है साथीहरू। बाटो चाहिँ तल गर्मी भइरहेको थियो, यो उकालो चढेको छ, शीतल आयो। बाटो देखान अगाडिको यो बाटो कहाँ हो?
कस्तो राम्रो बाटो, यति राम्रो बाटो रहेछ साथीहरू। आउनु सक्नुहुन्छ लाकुरी भन्ज्याङतर्फ, तपाईँहरू पनि आउँदै गर्नुहोस् है, हामी जाँदैछौँ।
ओ my गड, झन् बाइक भए कति मजा हुन्थ्यो। हाम्रो सिस्ने के हो, सिस्नेरी रेस्टुरेन्ट।
सट्ट घुमाउने
ऊ खोइ त स्कुटरले नतानेको
सरहरू आउनुहुन्छ, कति कति सरहरू आउनुहुन्छ। अघि अघि जाउँ, स्कुटीले बेला बेला तान्दैन हामीलाई, बाइक भएको खतरा हुन्थ्यो होला नि।
आगे आगे। ओ my गड, बाटो चाहिँ दामी। भने कति मजा हुन्छ। आमामा उकालो उकालो तान्दैन क्या हो यार।
कति उकालो हो ल, झर्छ है म नभए।
तान्छ पख तान्छ तान्छ सरकार तान्नु मानेको छैन त्यहाँ घरिघरि। आउँछु आउँछु अब तान्दा पाउनु। यो त पाँचले पाँचमा पो हिँड्दो रहेछ स्कुटर त। उकालोमा हिँड्नै मान्दैन कि स्कुटर।
ग्राभेल छ।
हजुर
कहाँ?
ग्राभेल छ अरे है। अनि स्कुटर जाँदैन क्या हो तेरो, अलिक अगाडि पस भनेको क्या।
अगाडि नै छु, अगाडि नै। हालत हेर्नुहोस्, हाम्रो हालत हेर्नुहोस्। उकालोमा धेरै तान्दै तानेन, बिजोग छ, बिजोग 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 बिजोग।
यति धेरै उकालो छ कि, यति धेरै उकालो। तरिका म हिँड्दैछु। मेरो हालत त देखो, भन्ज्याङ हिँडेको हाम्रो हालत बिजोग भयो। कसरी जानु यति त्यस्तो बाटोमा उकालो त्यस्तो। हेर अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने, हिँड्दै अब बिजोगै हुने भयो एकछिन। हाम्रो हिल लगाएर आएको छ, त्यही माथि हिल बोकेर हिँड्छु कि आज पनि। चल्दै चलेन के, तान्दै तानेन, यति धेरै उकालो रहेछ, ग्राभेल बाटो रहेछ। स्कुटीले पनि बाइकले पनि नतान्ने भयो। होस् अब हामी हिँड्दै नै जान्छौँ। सर र हामी चाहिँ हिँड्दैछौँ है, जङ्गलकै बाटो, जङ्गलकै बाटो। डर लाग्ने पो हेर्दा पनि। गलिसक्यो,
उकालो उकालो छ,
हिँड्नु न हाम्रो हालत बिजोग।
झन् यस्तै ठाडै उकालो छ। कसरी ल्याउनु त, नल्याउनु। दुईजना गयो उषा र मेरो श्रीमान चाहिँ, हामी चाहिँ यहाँ उकालो चढ्दैछौँ।
बनाउनु हुँदैछ। हामी दुईजना
My God,
घुम्न डर लागेर के गर्नु र, यस्तो हुन्छ बिजोग।
यस्तो हुन्छ है ल हाइकिङ आए जस्तो
लुगा चाहिँ हाइकिङको भएन त्यति हो, अरू सबै ठिक छ कि लुगा चाहिँ हाइकिङको भएको छैन हाम्रो।
होइन।
कस्तो राम्रो देखिरहेको तपाईँलाई। दुईजना यहाँ छौँ कि टिकटक बनाउँदै हिँड्दैछौँ, हाइकिङ हिँडे जस्तो भइरह हिँड्नु चाहिँ। दुईजना चाहिँ उता गएर माथि गएर कराउँदैछन्। अब हामी कति बेला पुग्ने हो थाहा छैन। स्कुटी फेरि अर्कै जस्तो छ, स्कुटी फेरि यिनीहरूको अर्कै जस्तो छ हिलोतिर। बाटो त अलिअलि मात्रै राम्रो रहेछ नि त, त्यहाँपछि उँभो त खतरा उहाँ छन् तिनीहरू। दुईजनाको हालत त्यस्तो छ क्या, हामीलाई रमाइलो छ, नाच्दै नाच्दै हिँड्नु हुँदैछ अगाडि अगाडि।
यहाँ गरौँ ल, सबैजना यहाँ
अब हाम्रो के गर्नु, नपुगिकनै फर्किएला जस्तो छ आज साथीहरू।
एउटा ढुङ्गा
दुःख भयो। लाकुरी भन्ज्याङले पनि यस्तो टेन्सन दियो कि साथीहरू, झर्दै हिँड्दै गर्नु परेछ स्कुटीले नतानेर। मेरो हालत हेर्नु हिँड्दैछु अझ हुनुहुन्छ सरहरू। गाह्रो छ नि हो, गाह्रो छ। लाकुरी भन्ज्याङ पुग्नै नसकिएला जस्तो भइसक्यो। हार मानिसक्यौँ हामीले, हार मानिसक्यौँ। अहिले फर्किन्छौँ होला फेरि। आया कति टाढो हो फेरि, आधी बाटोसम्म त राम्रै थियो बाटो, त्यसपछि त हेर्नु उकालो त्यस्तै रहेछ। पसिनै पसिना आइसक्यो मलाई। ठाउँ चाहिँ एकदम राम्रो रहेछ, फेरि आउनु चाहिँ गाह्रो। हाम्रो बिजोग हेर्नु, तान्दै तानेन है, तान्दै तानेन। बिजोग हाम्रो। हजुर जङ्गल हेर्नु न, कस्तो कस्तो danger हो
खतरा छैन यो त, ओखलढुङ्गाको जङ्गल हो न खतरा। ओ my God, danger जङ्गल त, बाटो नि खतरा रहेछ साँच्चै।
बाटो त्यस्तै।
अफिस जाने बेला भइसक्यो बाटो।
हेर्नु न हाम्रो हालत यस्तो छ।
कहाँ जाने बेला भयो अरे? यस्तो लाकुरी भन्ज्याङको भिड होइन,
अफिस जाने मान्छे यहाँ छ, अब लाकुरी भन्ज्याङ नपुगिकन।
पूजा जा पर
पूजालाई चाहिँ हिँडाएको हिँडै
म त आज फेरि हिल लाएर आएको, त्यस्तै ठ्याक्कै मिलेको छ कि मेरो चाहिँ हिल लाउनै हुँदैन, यस्तै भइहाल्छ। अब म बोकेर हिँड्छु हिल पनि। केही छ भने भन्नुहोस् आजको हाम्रो।
घनस्सको उकालोमा हिँडे जस्तो हेर त आमै, मलाई डर लाग्यो भिडहरू देखेर, भिड देखेर।
आया मरिन्छ होला हौ, यस्तो डेन्जर रहेछ अनि।
यता छेउछेउ चाहिँ मलाई चाहिँ हेर कस्तो डर लाग्यो।
के गर्नु र, स्कुटीलाई बोकेर हिँड्नु पानी हुन्थ्यो बरु। हाम्रो हालत यस्तो खतरा बाटो हिँड्दैछौँ हामी, धन्न जाँदो रहेछ बाइक र स्कुटीहरू। हेर्नु न कत्रो भिड। आमामा, यो जङ्गलमा त बाघ भालु सबै पाइन्छ होला। मेरो हालत फेरि यस्तो भइरहेको छु म, थकित भइसकेँ हिँड्दा हिँड्दा। भन्नु
अब कति टाढा छ यहाँ गाह्रो भयो।
मरिसक्यौँ है हामी, मरिसक्यौँ। नयाँ अनुभव भयो नि त होइन। गर्नु र दुईजना कुरिरहन् हामीलाई फेरि।
पछि पछि आउँदैछु। खै अझै माथि अरे कुन चाहिँ?
बाइक बिग्रेर काम पनि कति लागेको कि वाक्कै लागिसक्यो। ठाउँतिर उत्तिकै भइसक्यो। कति टाढा छ अब? हँ? कति टाढा छ? दिक्क लागिसक्यो। कति टाढा?
रमाइलो भएको छ होइन? आउँदैछ सरहरू, गइसक्नु भयो। अर्कोको हालत हेर, के गर्नु मेरो जिन्दगीमा। आइज कि आइज भन्छ एकैछिनमा। हाम्रो जिन्दगी यस्तै रहेछ साथीहरू आजको दिन। फाइनल्ली जसरी भए पनि पुग्न लागिसक्यौँ हामी। यस्तो बाटो हेर, डेन्जर हो त। केटीले खतरा कुदाउँछ, बाइक भयो झन् खतरा कुदाउँछ होला।
डर लाग्यो यार। यहाँ कुद्दैन यार, झर।
ए तरिका
होइन, आफै बन्द हुन्छ कि उकालोमा?
यत्रो उकालो रहेछ अनि कहाँ तान्ने?
तान्दै तान्दैन, के भएको?
ए कति बिजोक हेर्नु हाम्रो साथीहरू, गाह्रो पो रहेछ त पुग्नु त। कम्ती बाटो खत्तम छैन हौ यो बिचको बाटो चाहिँ। स्कुटीले नतानेर फेरि बाइकहरू त मजाले नै जाँदो रहेछ, स्कुटी चाहिँ गाह्रो हुने कि स्कुटीलाई चाहिँ तान्नु। धेरै उकालो ग्राभेल छ नि त, त्यही भएर गाह्रो हुने रहेछ। बिचबाटबाट कस्तो हार खाइसकेको थियौँ के, फर्क्यौँ पो भनिराखेको हामी त, झन्डैले फर्केको नि। यस्तो दामी ठाउँ रहेछ, के गर्नु झन्डैले फर्क्यौँ भने।
झारमा जाने।
तरिका साथीहरू जुगाघारीमा आइएछ, जुगै जुगा छ अरे, देखाउँदैछ उसले उता। आया मैले स्यास्यार फ्याफा भइसकेँ।
पानी हो भने त खतम रहेछ
यति राम्रो ठाउँ रहेछ ठाउँ चाहिँ, तर यस्तो ठाउँमा हिल्लाएर हिँडेको छु, गाह्रो भयो कि मलाई चाहिँ।
त्यसको बाउको अब कता अरे?
आया
हिँड्न हिँड्न
फाइनल्ली दुःख गरेर आइपुगिसकेको छौँ हामी, यति दुःख गरेर।
हिँड्दै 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 छ्या।
यस्तो बाटोहरू छ।
पूजा, अघि लोकेसन हेरेकै हो।
हजुर खै होला नि, उसले हेरेको ऊ केटीले। खै कहाँ आउनु त आयौँ, कहाँ आयौँ। ए लाकुरी भन्ज्याङ जाने भन्दै भन्दै हिँडेको कहाँ आयौँ।
अनि जुत्ता लाग्छ लाग्दैन भाइ त्यो माथि जाँदा? अब त्यति साह्रो होइन, म त जान्न त्यसो अन्त।
यति पार्क खै के पार्क हो साथीहरू, लाकुरी भन्ज्याङ हिँडेको पार्क आइपुगिसक्यौँ। जेसुकै होस् साथीहरू, हामी चाहिँ जाँदैछौँ ललितपुर मनमोहन पार्क छ, यो चाहिँ रहेछ होइन।
योभन्दा अझै राम्रो ठाउँ चाहिँ कहाँ हो?
अब हामी जाँदैछौँ, आउनु न आउनु, जाउँ जाउँ। अब मरितुल्य भएर आइपुगेको छौँ साथीहरू हामी। के गर्नु, गाह्रो छ हौ गाह्रो। हेर न दिमाग बिर्सिने बिर्सिने बानी छ क्या धेर, उसले बिर्सिहाल्छ। अनि सर कहाँ पुगिसक्नुभयो? अनि खोइ के हेर्नु आएको हो यो लाकुरी भन्ज्याङमा के छ? टावर जस्तो पनि छ, के हो यो? यत्तरिका म त खोइ यस्तो दुःख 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 गरेर आएको छौँ। आइया यो टावर भेट्यो, केही छैन भन्नु हुँदैछ। खै के हो के हो, फस्यौँ कि के हो आज हामी? यत्तेरिका अहिले चाहिँ पुग्यौँ, खै कहाँ हो के हो।
ए हो, अहिलेको उषा ए ऊ।
खै मैले हेरेँ, नानाले हेर्नु हुँदै थियो, कहाँ आयौँ आयौँ हो। ए वाक्क लागिसक्यो मलाई, अचम्मै लागिसक्यो। यति टाढोबाट आएको, खास त्यस्तो विशेष त केही देख्दिनँ मैले लाकुरी भन्ज्याङमा। यत्रो कहाँबाट आएको हामी, आमामा हेर त, ऊ तलको सर कहाँदेखि आएको यस्तो बाटो, त्यो बिच गएर आएको। अरे भन्नु त फर्केर।
Expectation versus reality. Oh my god, बाटो त्यस्तै।
हेर्नुहोस् मेरो हालत झन् यता यता अठ्याउँदै हिँड्नु परेको छ। हे भगवान्, अरू सुई सुई हिँड्छ।
पोटला भन्दाखेरि
मलाई के थाहा त यस्तो छ भनेर।
हिँड्दा राम्रो देखिन्छ भन्निस्।
अनि राम्रो त देखिन्छ, तर मैले के थाहा यस्तो छ भनेर साथीहरू। आमामामा, म त यस्तो बिजोग भएर पो हिँड्दैछु त, तपाईँहरूलाई के थाहा। यस्तो बिजोग गरेर हिँड्दैछु यस्तो ओह्रालोमा। हिलसिल फुकालेर पो जान्छु। यत्तेरिका झ्याउ लाग्यो मलाई। म त त्यस्तो यस्तो धेरै राम्रो ठाउँ रहेछ साथीहरू होइन। दुःख गरेर आयौँ, तर ठाउँ चाहिँ राम्रो छ एकदमै। यस्तो छ, तल भ्याली पनि देखिने रहेछ कि, तर यो घामको किरणले गर्दा मजाले देखेको छैन कि आज। यस्तै रहेछ, पानी पर्न थाल्यो साथीहरू एकैछिनमा।
पानी पर्यो, कस्तो पानी परेको
उ यहाँ तलतिर अनि नजाने उँधो।
आऊ माथि
हे भगवान्, पानी पर्न थाल्यो। अब हामी एकछिन फोटो भिडियो खिचेर अनि चाहिँ लाग्छौँ घरतिर।
जाऊँ अब बुझेँ।
कता जाने के?
अब जानु।
अब हामी यताबाट सुइँ त्यहाँ माथि गएर एकछिन फोटोहरू खिच्नुपर्ने छ।
रमाइलो भएको छ।
रमाइलो भयो अरे। यस्तो रहेछ ठाउँ चाहिँ है, यति मात्रै राम्रो, त्यहाँपछि अरू त राम्रो केही छैन, यति मात्रै हो है। यो चाहिँ लाकुरी भन्ज्याङको आजको हाम्रो
लाकुरी म्याकुरी भन्नु भन्नु,
लाकुरी भन्ज्याङलाई कोही कोही चाहिँ म्याकुरी भन्ज्याङ पनि भन्छन्। आजको टुर हाम्रो।
म त लाकुरी भन्ने पो होला भने
आया खुट्टा दुखिसक्यो।
हो भन्ने साँच्ची थाहा नपाएर।
म्याकुरी भन्ज्याङ, माकुरी भन्ज्याङ, लाकुरी भन्ज्याङ, के के हो नाम पनि साथीहरू, यस्तै यस्तै रहेछ नामहरू होइन। कहाँबाट आएको हामी, आमामा हेर यत्रो दुःख गरेर आएको।
केटी हो नि यो गीतमा नाच्न।
कुन गीत हो सर?
अब चाहिँ हामी फाइनल्ली यो लाकुरी भन्ज्याङ घुमेर चाहिँ फर्किन लागेको छौँ साथीहरू होइन।
त्यही गीत।
ल।
यस्तो ठाउँहरू छ, उहाँ टिकटकहरू बनाउनु हुँदैछ सरहरूले चाहिँ, नानाहरूले।
शीतल भयो भन्ने हो।
यस्तो रहेछ यहाँ माथि डाँडामा चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, रात पर्न लागिसक्यो साथीहरू, के गर्नु। हेर न नाचेको फेरि दुईजना टिकटक। एक्सपेक्टेसन भिएस रियालिटी भन्छ नि साथीहरू, टिकटकमा एकदम ट्रेन्डिङ छ एक्सपेक्टेसन भिएस रियालिटी, के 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 हो इङ्ग्लिसमा है।
भर्छ।
अनि त्यसपछि ए के अरे भिएस कि के अरे, ए भर्सेस रियालिटी भएको छ, त्यस्तै भएको छ हाम्रो चाहिँ आजको घुमघाम। अनि केटी चाहिँ हतारेको हतारै छिन् कि जानुलाई, तर यो चाहिँ बन्दै रहेछ क्या, पछि चाहिँ बनिसकेपछि चाहिँ राम्रो हुने रहेछ साथीहरू। अहिले चाहिँ सब निर्माण हुँदैछ, निर्माण कार्य भइरहेछ होइन, त्यही भएर पनि होला यस्तो। अब चाहिँ हामी घुमिसक्यौँ, अब फर्किन्छौँ साथीहरू। आजको भिडियो यो के भयो नामै बिर्सेँ, लाकुरी भन्ज्याङको भिडियो यति नै।